यो रिले अनसन हो। यो आन्दोलनलाई ख्याल ख्याल कसैले पनि नठानौ, सरकारवालाहरू ख्याल ख्याल नठानौ है।
यसरी दिनभरि बस्न सक्नुहुन्न तपाईँले, त्यो कालो म्याट चाहिन्छ।
बाध्यताहरू यो बजारलाई विश्वस्तरकै प्राकृतिक बनाऊ, प्राकृतिक रूपको बनाऊ, प्राकृतिक रूपको बनिराखेको छैन। विगतमा पनि पुँजी बजारलाई प्राकृतिक बनाऊ, यसमा गर्नुपर्ने सुधारका कामहरू, सुधारका नीतिहरू गरौँ। आवाज नउठेका होइनन्, उठेका थिए, छन्। नेपालमा जति पनि नियमकारी निकायहरूले नियम बनाउँछ, त्यो नियमहरू बन्नै 3 वर्ष लाग्ने, त्यो कार्यान्वयन हुनको लागि अरू 3 वर्ष लाग्ने र अनुभूत हुनको लागि 3 वर्ष लाग्ने, दशौँ वर्षमा गएर संशोधन गर्ने। यो रियालिटी हामी यो देशमा बस्ने युवाहरूले, हामी युवाहरूले भोग्दा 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 आजित भइसकेको। यसै गरी धितोपत्र बोर्ड, नेप्सेमा रहेका थातीरहेका जो जनमुखी छन्, केही नियमहरू कुनै रद्दीको टोकरीमा छन् क्या, ती हामी खोज्दैछौँ। जस्तै म भन्छु, 3 वर्ष अगाडिदेखि विदेशमा रहने दाजुभाइहरूलाई, एनआरएनहरूलाई नेपालको सेयर बजारमा भित्र्याउने एउटा त्यहाँ बनेको छ, नीति बनेको छ। त्यो नीति कहाँ पुगेको छ? मार्जिन लोनको कुरा, सेयर ब्रोकर मार्फत मार्जिन सुविधा, त्यो कहाँ पुगेको छ? कहाँ छ त्यो? किन कार्यान्वयन हुँदैन? त्यहाँबाट हाम्रो 10 बुँदे त्यहाँ माग छ। अब हामी जुन सेक्टरमा म आम दाजुभाइ, आम लगानीकर्ता र आम दाजुभाइ र आम लगानीकर्ता भनेको छु, जहाँ विकृति छ, जहाँ विसङ्गति छ, त्यहाँ जुझारु बनौँ। यो जुझारु आन्दोलन पनि हो। सत्याग्रह भन्ने बित्तिकै यो जुझारु आन्दोलन हो। यसको एउटा इन्टरनेसनल नर्म्स छ सत्याग्रहको। यो जुझारु आन्दोलन हो। जुझारु बनौँ। हामी युवाहरू नेपालको पुँजी बजारको सुधारका लागि जुझारु बनेका छौँ। यो आन्दोलन जुझारु आन्दोलन हो। सबैलाई आह्वान गर्न चाहन्छु म, जुझारु बनौँ, जुझारु बनेर लगानी गरौँ र आफ्नो लगानीको आफै सुरक्षा गर्ने हो। 10 बुँदामा सबै बुँदाहरू हामीले 10 बुँदे तपाईँको हातमा छ, सुधारको लागि छन्। यी दसैँ बुँदा तुरुन्तै सुधार गर्नुपर्ने छ। जसको लागि पनि अस्ति मैले बोर्डमा डिस्कस पनि गरेको थिएँ, जसको लागि समय लाग्दै छैन क्या, जसको लागि यहाँ वर्षौँ खर्च गर्नुपर्ने छैन क्या, यो हप्ता दिनभित्रमा हुनुपर्ने कुरा हो। हामीले बोर्डमा बुझाएको मागपत्र आज कति दिन भयो, एउटा मात्रै ब्रोकर लाइसेन्सको कुरा मात्रै, त्यो पनि नेप्सेमा आएको छ कार्यविधि बन्नको लागि, यहाँबाट गर्नु पऱ्यो त्यो। अब यहाँ अड्किन्छ। अस्ति उहाँहरूले के भन्नुभएको थियो भने, सार्वजनिक हामी त्यहाँ जाँदाखेरि सार्वजनिक के भन्नुभएको थियो, तपाईँहरूलाई भन्न सजिलो छ, नीति नियम कहाँ कहाँ गएर अड्किन्छन्, कहाँ कहाँ गएर अड्काइन्छन्, तपाईँलाई भन्न सजिलो हुन्छ भनेर भन्नुभएको थियो त्यहाँ बोर्डमा। मैले भने भन्नुहोस् कहाँ छ अड्काएको, कहाँ छ गाँठो परेको? हामी युवाले खोल्छौँ। हामी सचेत नागरिक र सचेत युवा यो देशमा के गरौँ भनेर लागेका छौँ। एक दिन कुनै दिन यो देश छोडेर गएका छैनौँ। अनि आज समृद्धिका कुरा गरिरहँदा, हामीले समृद्धिका नाराहरूलाई अगाडि लिएर जाँदा सर्वप्रथम हामी जुझारुपनको पनि आवश्यकता छ। जुझारुपन भनेको आफूले काम गरेको ठाउँमा त्यहाँ विकृति के के भइराखेका रहेछन् त नि, आवश्यकता महसुस जब आमलाई हुन्छ। मैले पटक पटक भनेको छु, म आम लगानीकर्ता, म आम लगानीकर्ता, म आम लगानीकर्ता, मैले पटक पटक भनेको छु। र यो दबाब समूह आम लगानीकर्ताको हो। हामी सब आम लगानीकर्ता हो। आम लगानी अथवा आम जनमानस अथवा आम समूहको जुझारुपन हुन्छ नि, यो जुझारुपनले परिवर्तन ल्याउने हो, यो जुझारुपनले सुधार ल्याउने हो। यो जुझारुपनको आन्दोलन फेरि कस्तो हुन्छ, कम्प्रोमाइज हुँदैन काहीँ पनि, यो कोहीबाट परिचालित पनि भएको हुँदैन। म स्पष्ट पार्न चाहन्छु, यो रिले अनसन हो। यो आन्दोलनलाई ख्याल ख्याल कसैले पनि नठानौ, सरकारवालाहरू ख्याल ख्याल नठानौ है।
आमरण अनशन बस्नेसम्मको हाम्रो योजना छ र आमरण अनसनमा पुर्याइयो भने नेपालको पुँजी बजार सुधारका लागि चाहिँ त्यहाँका जुझारु युवाहरू चाहिँ यो सुधार गर्नुपर्छ भनेर हाम्रा 10 बुँदे मागलाई चाहिँ यो माग ठिक छैन भनेर कसै एकजनाले भनिदियोस्, एकजनाले, हामी छोडिदिन्छौँ, सार्वजनिक रूपमा भन्नु पर्यो। अनि यो देशको पुँजी बजार सुधारका लागि चाहिँ यो देशका सचेत नागरिक, सचेत युवाहरू, लगानीकर्ताहरू चाहिँ आमरण अनशन बसेका छन् रे भन्दा के हुन्छ? आज हामी ठुला कुरा गरेका छौँ, समृद्धिका कुरा गरेका छौँ। अब मैले जोड्नै पर्छ, म भन्नै पर्छ, समृद्धि आउनको लागि राज्य र जनता उत्तिकै छ जिम्मेवारी। अब जनता जुझारु पनि बन्यो, सरकार यो निकायमा चाहिँ, सरकार यो निकायमा चाहिँ यो चिज हुँदो रहेछ ढिलासुस्ती, सरकारलाई लिएर गएर सुनायो, सरकारको नि कान र आँखा हुनुपर्छ।
होइन, यिनीहरूलाई त पेलेर यिनीहरूलाई बुझ्ने हो भने यिनीहरूले बेचेर।